नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले माग गरेकै कारणले गर्दाखेरि सरकारले नयाँ संविधान संशोधन प्रस्ताव ल्याएको भनेर भनिरहेको छ र उसले यो प्रस्ताव ल्याउँदाखेरि मधेसी मोर्चासँग पनि विभिन्न तह र तब्कामा छलफल गरेको अनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि समन्वय गरेको भनेर उसले दावी गरेको छ। सरकारले मोर्चा र नेकपा एमालेसँग छलफल गरेरै नयाँ संविधानको संशोधनको लागि मस्यौदा ल्याएको भनेर दावी गरिरहँदाखेरि मोर्चाको बैठक बसेर औपचारिक रूपमा उसले निर्णय गरेको छ कि यो संविधानको संशोधनको प्रस्ताव हामीलाई मान्ने छैन भनेर। उसले यसलाई मान्ने छैन मात्रै भनेको छैन दर्शकवृन्द, अब यो संशोधन प्रस्तावमा हामीलाई मान्ने नभएकै कारणले यही आन्दोलनकै क्रममा छौँ हामी र यस बीचमा चुनावमा भाग लिन सक्दैनौँ भनेर उसले आन्दोलनका कार्यक्रम पनि घोषणा गरेको छ। चुनावमा आउला, सहमति होला र एकै चरणमा वैशाख 31 गते नै निर्वाचन होला भनेर सरकारले जुन आशा राखेको थियो त्यो आशामा तुषारापात भएको छ र अब निर्वाचन के हुने भन्ने कुरा अब प्रश्न गम्भीर रूपमा खडा भएको छ र सरकार अब के गर्दछ भन्ने कुरा अब निकै गम्भीर ढङ्गले प्रश्न खडा भएको छ। आज मूलत हामी सरकारले ल्याएको प्रस्तावमा मधेसी मोर्चाले विमति जनाइसकेपछि अब यो नयाँ संविधान संशोधनको मस्यौदाको अवस्था के हुनेछ, यसको हालत कस्तो हुनेछ भन्ने बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी मधेसी मोर्चाको तर्फबाट उपेन्द्र यादवको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
संविधान संशोधन गरेर मधेसका मुद्दाहरू, आदिवासी जनजातिका मुद्दाहरू, दलित शिल्पी समुदायका मुद्दाहरू, मुस्लिम थारू लगायत सीमान्तकृत समुदायको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने र मधेसको मुद्दालाई सम्बोधन गरेर, आदिवासी जाति मुद्दालाई सम्बोधन गरेर निर्वाचनको वातावरण बनाएर जानुपर्ने अवस्थामा सरकारले एउटा विधेयक ल्यायो, त्यो पनि चाहिँ छलछाम जालझेल गर्ने र मुद्दालाई सम्बोधन नहुने गरी त्यसलाई फिर्ता लिएर हिजो मात्रै जुन विधेयक ल्याएको छ त्यो विधेयक मोर्चा र सङ्घीय गठबन्धनसँग भएका समझदारीहरू, सहमतिहरू र विगतमा भएका सम्झौताहरूको विपरीत मुद्दालाई सम्बोधन नहुने गरी ल्याइएको विधेयकलाई मोर्चाले अस्वीकार गरेको छ र यसबाट चाहिँ समस्या हल हुँदैन, मुद्दा सम्बोधन हुँदैन। त्यस कारणले यो विधेयकको पनि पहिलाको विधेयक जस्तै कुनै अर्थ छैन। र अर्को कुरा के हो भन्दाखेरि अब आन्दोलन चाहिँ लाई निरन्तर जारी राख्ने र मुद्दा सम्बोधन नहुन्जेल आन्दोलन जारी रहन्छ र आन्दोलन जारी रहेको अवस्थामा कुनै पनि प्रकारको चुनावमा मोर्चा सहभागी हुँदैन। पहिलो कुरा त सङ्घीय आयोग भन्ने पहिलो कुरा के हो भने सीमाङ्कन मूलभूत मुद्दा हो। हाम्रो सीमाङ्कनको समस्या हल नगरिकन अरू कुनै समस्या हल हुन्न। त्यसलाई हल गर्नका लागि सङ्घीय आयोगको जरुरत थियो, त अधिकार सम्पन्न सङ्घ, तर त्यो पनि नगरिकन सङ्घीय आयोग एकातर्फ बनाउनको कुरा गर्ने र अर्कोतर्फ संविधानमा चाहिँ प्रत्येक प्रदेशको बहुमतले पास गरेको खण्डमा भनेर राखिराख्ने भन्दाखेरि एकले अर्कोलाई काट्ने गरी जुन ल्याइएको छ, जो अधिकारविहीन र चाहिँ के छ भन्दाखेरि संघीय आयोग, त्यसको कुनै अर्थ छैन, त्यसले काम गर्न पनि सक्दैन। त्यो आयोगलाई एउटा धारामा आयोग छ, त्यसको तलको धाराले काटेको छ।
तर 274 संविधानको धारा।
274मा जबसम्म 6, 7, 8 कायम रहन्छ आयोगको कुनै अर्थ हुँदैन।
होइन अध्यक्षजी, एउटा कुरा
अब चुनाव के हुन्छ तपाईँहरू चुनावमा?
हामी चुनावमा भाग लिँदैनौँ, आन्दोलनमा अगाडि बढ्छौँ र सङ्घर्ष हुन्छ, चुनाव हुँदैन।
होइन त चुनावको लागि उसले सेना पनि परिचालन गर्ने र सबै किसिमको
आन्दोलनको स्वरूप कस्तो हुन्छ?
अब लोकतन्त्रमा जुन देशमा लोकतन्त्र हुन्छ सेना चुनावमा परिचालन हुँदैन भन्दाखेरि लोकतन्त्रलाई मास्नलाई सेना परिचालन गर्छ भने त्यसको जवाब जनताले दिन्छ।
तयारी गर्ने।
तर के हो भने सेना परिचालन गरेर लोकतान्त्रिक मुलुकमा कहीँ पनि निर्वाचन हुँदैन।
भनेपछि तपाईँहरूको बटम लाइन भनेको अहिले नै सीमाङ्कनको बारेमा चाहिँ हाताहाती टुङ्गो लाग्नुपर्छ भन्ने कुरा हो।
अरे निश्चित रूपमा के हो भने हामीले उठाएका मुद्दाहरू, विगतमा भएका सम्झौताहरूका आधारमा टेकेर, विगतमा भएका सहमतिका आधारमा टेकेर समस्यालाई समाधान गर्नुपर्छ र समस्याको कोर बिन्दु भनेकै चाहिँ के छ भन्दाखेरि सीमाङ्कन नै हो। 7 प्रदेशले नेपालको नेपाली जनताको समस्या समाधान हुँदैन।
कतिपयको भनाइ चाहिँ यही कुरालाई चाहिँ चुनावमा एजेन्डा बनाएर जानुपर्नेमा मोर्चाले किन यो अवसर खान लागेको भन्छ नि।
हो, पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टले चुनाव भाग किन नलिएको त एजेन्डा बनाएर बहुदलको ल्याएको थिएन नि। त्यस कारणले जब चाहिँ के छ भन्दाखेरि अब्जेक्टिभै डिफरेन्स भइसकेपछि त्यो चुनावको के अर्थ हुन्छ?
आन्दोलनमा जान्छु भन्नु कस्तो आन्दोलन जानु?
शान्तिपूर्ण अहिंसात्मक जनअवज्ञा आन्दोलन छ।
मधेसी मोर्चाको बैठक बसेको थियो तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा। त्यहाँ मोर्चाका सबै शीर्ष नेताहरू बसेका थिए र उनीहरू त्यहाँ बसेर सर्वसम्मत रूपमा निर्णय गरेका थिए। आन्दोलनकै क्रममा हामी छौँ, आन्दोलनकै क्रममा भएकै कारणले गर्दाखेरि चुनावमा भाग लिन सकिँदैन भनेर उनीहरूले आफ्नो मत सार्वजनिक गरेका छन्। यसरी मत सार्वजनिक गरिरहँदाखेरि मधेसी मोर्चाले सँगै भनेको छ कि नयाँ संशोधनको मस्यौदा या प्रस्ताव हामीलाई मान्य छैन, मन्जुर छैन भनेर। त्यही मोर्चालाई मनाउनको लागि सरकारले पुरानो संशोधन विधेयक फिर्ता लियो र नयाँ संशोधन विधेयक उसले ल्यायो। त्यसैलाई मनाउनको लागि भनेर ल्याइएको प्रस्ताव फेरि मोर्चालाई नै मान्ने छैन। किन, के कारणले, कुन निष्कर्षको आधारमा मोर्चा हामी चुनावमा भाग लिँदैनौँ, यो संविधान संशोधनको मस्यौदा मान्य र मन्जुर छैन भन्ने निष्कर्षमा पुग्यो त? यो सवाल उठ्नु स्वाभाविक नै हो र हामी त्यसको जवाफ यहाँ प्रस्तुत गर्दैछौँ।
पहिला कुरा त सरकारले जुन पुरानो विधेयक जुन फिर्ता लियो त्यो काङ्ग्रेस र माओवादी नेतृत्वको आफ्नो जटिलता र पार्टीभित्र ती सम्बन्धित जिल्लाहरूमा भइरहेको विद्रोहलाई सामना गर्न र त्यसलाई साम्य पार्नको लागि लिएको हो। त्यो अरू कारणले होइन। विशेष गरी 5 नम्बर प्रदेश को जुन प्रस्ताव दर्ता गराएको थियो त्यो 5 नम्बर प्रदेशमा रहेका पहाडका जिल्लाहरू र हाइवेमा रहेका समुदायको असन्तुष्टिलाई सम्बोधन गर्नको लागि लिएको हो। त्यो हाम्रो लागि फिर्ता लिएको होइन, हाम्रो सहमतिमा फिर्ता लिएको होइन भनेर प्रश्न पार्न चाहन्छु। र जुन प्रस्ताव ल्यायो त्यसमा अब मोर्चामा बैठकमा अहिले आज उठेको कुरा अनुसार हाम्रो सहमतिमा जे जे कुराहरू ल्याउँछु भनेर सहमति भएको थियो त्यो ल्याएको रहन्छ। त्यसले गर्दा यसलाई हामीले अस्वीकार गरेका छौँ र जबसम्म संविधान सीमाङ्कन लगायतका संविधान संशोधनका विषयहरूले सम्बोधन गरिँदैन त्यस बेलासम्म हामी निर्वाचनमा भाग लिँदैनौँ भन्ने प्रश्न आजको मोर्चाको निर्णय हो। पहिलेको सीमाङ्कनलाई अलिक परिमार्जन गर्ने भन्ने कुरा भएको थियो एउटा कुरा, बाँकीको हकमा अर्को वैकल्पिक केही व्यवस्थाको विषयमा छलफल चलि नै रहेको थियो र भाषा लगायतको विषयहरूमा जे सहमति भएको थियो त्यो भाषा अनुसार परेन, नागरिकताको विषयमा पनि त्यति अनुसार परेन भनेर नै अहिले साथीहरूको भनाइ हो। र 274 धारा सम्बन्धमा त्यसको 6, 7, 8 उपधारा कायम रहँदासम्म अहिले ल्याएको जुन संशोधन हो त्यो काम लाग्दैन, निरर्थक अर्थहीन हो। त्यसकारण अर्थहीन विधेयकलाई स्वीकार गर्नुपर्ने आवश्यकता छैन भनेर मोर्चाको सर्वसम्मत राय भएको हुनाले यसलाई हामीले अस्वीकार गरेका हौँ।
मधेसी मोर्चालाई लागेको छ कि नयाँ संविधान संशोधनको लागि ल्याइएको मस्यौदामा विगतमा भएका 11 बुँदे, 22 बुँदे यी विभिन्न बुँदे सहमतिहरूलाई यसले पुरा गर्दैन भनेर उसलाई लागेको छ कि सीमाङ्कनलाई छाडेर गरिने संविधानको संशोधनले खास काम गर्दैन भनेर। यता उसले यसो भनिरहँदाखेरि सत्ता पक्षको बुझाइ फरक खालको छ। संविधान संशोधन गरेर र हिजो अब जसरी मोर्चाले भनेको थियो कि यदि एमाले नरम हुन्छ भनेदेखि हामी अघि बढ्न तयार छौँ भनेर, त्यसैको आधारमा सरकार एक कदम पछि हटेको देखिन्छ। तर मोर्चाले आफ्नो भनाइ परिमार्जित गरेको छ। अब ऊ चुनावमा पनि जाने छैन, अब ऊ संशोधनलाई पनि मान्ने छैन, ऊ आन्दोलनमा जानेछ। आन्दोलनका कार्यक्रमहरू उसले घोषणा गरेको छ। बाँकी कार्यक्रम पुनः सहमतिको आधारमा हामी घोषणा गर्छौँ भनेर भनिरहेको छ। यही बीचमा प्रधानमन्त्रीको भनाइ चाहिँ 3 दिनभित्र चुनाव 1 चरण, 2 चरण या 3 चरण कुन र कति चरणमा हुन्छ भन्ने कुराको टुङ्गो लाग्छ भन्ने खालको आएको छ। एकातिर चुनाव कति चरणमा गर्छन्, कति चरणमा गर्ने भन्ने बहस भइरहने, अर्कोतर्फ चुनाव हुन नदिनको लागि आन्दोलन गर्छौँ भनिरहने। मुलुक कता जाँदैछ, मुलुकले कुन दिशा लिँदैछ र यसले चुनावलाई कस्तो असर पार्छ, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ चुनाव मान्दैनौँ भनेर मधेसी मोर्चाले सर्वसम्मत रूपमा निर्णय गरेको छ। उसको यो निर्णयपछि सरकारले भर्खरै संसदमा दर्ता गरेको नयाँ संविधान संशोधन विधेयक अब अप्ठ्यारोमा परेको छ। यसलाई मोर्चाले नै मान्दैन भनेदेखि प्रमुख प्रतिपक्षी दलले मान्ने कुरै भएन। सत्ता पक्ष अब यसरी अप्ठ्यारोमा परेको छ। यसैले अहिले चुनावको माहौल बनाउनको लागि भनेर देशको प्रमुख ठाउँहरूमा र सकभर सबै प्रदेशहरूमा एउटा ठूलो चुनावी सभा, अझ चुनावको वातावरण निर्माण गर्ने सभा गर्दै हिँडेको नेपाली कङ्ग्रेस पनि झस्किएको छ। उसले सभाकै क्रममा मधेसी मोर्चालाई पनि अलिकति आशंका गरेर हेरेको छ। एमाले प्रति त काङ्ग्रेस अलिकति आशंकित छँदै नै छ, आक्रामक त झन् छँदै नै छ। तेज गतिमा, तेज रफ्तारमा जिब्रो तीखो पारेर उसले आलोचना गरिरहेको छ। मोर्चालाई पनि उसले बाँकी राखेको छैन। एमालेकै कङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले र मोर्चा दुवैलाई अब चुनाव भाँड्ने षड्यन्त्रकारी देखेका छन्। उनले भनेका छन् कि दुवै पक्ष चुनाव भाँड्न चाहन्छन् भनेर।
मैले हिजो पनि भने, माओवादीले 20 वर्षसम्म स्थानीय तहलाई चुनावविहीन गराएर के पायो, देशले के पायो, के उपलब्धि भयो? यो प्रश्न मेरो चाहिँ मधेसी मोर्चाका नेताहरूलाई पनि छ। आज चुनावलाई बाधा पुर्याएर, चुनावमा व्यवधान सिर्जना गरेर चुनाव हुन्न गर्दैनौँ मान्दैनौँ भनेर प्राप्त गर्न खोजेको के? मुख्य कुरा के हो भने अब अटोनोमीको कुरा उहाँहरू धेरै गर्नुहुन्छ मधेसका नेताहरू। गाउँका जनतालाई, नगरका जनतालाई अटोनोमी चाहिने कि नचाहिने? गाउँ नगरलाई, प्रदेशलाई अटोनोमी चाहिने, प्रदेशलाई स्वायत्तता चाहिने, प्रदेश स्वायत्त हुनुपर्ने, गाउँ नगर स्वायत्त हुनुपर्ने कि नपर्ने, जनता स्वायत्त हुनुपर्ने कि नपर्ने? मूल प्रश्न मेरो छ उहाँहरूसँग यो। जनता स्वायत्त हुनुपर्छ, डेमोक्रेसी भनेको त्यो हो। पूर्ण प्रजातन्त्र भनेको जनता स्वायत्त सार्वभौम, जनता सर्वशक्तिमान हुनु नै पूर्ण प्रजातन्त्र हो। त्यो कुरामा उहाँहरू चाहिँ अहिले पनि हिचक देखिन्छ। त्यसो भएको हुनाले यो चुनावमा आनाकानी गरिराख्नु भएको छ। यो वा त्यो बहाना गरेर चुनाव टार्ने कोसिस भइरहेका छन्। चुनाव टार्ने कोसिस देश हित वा जनताको हितमा छैन। अहिले जो परिवर्तन आएको छ र यो परिवर्तनको लागि यति धेरै हल्ला भयो, यति धेरै उहाँहरूले नै नारा लगाउनु भयो, तर त्यो परिवर्तन अब चाहिँ कार्यान्वयन गर्ने बेलामा किन भाग्ने? त्यो परिवर्तनलाई व्यवहारमा उतार्ने कुरामा चाहिँ नि किन फेरि चाहिँ नि दायाँ बायाँ गर्न खोज्या हो? अब यो नबुझिने कुरा छ। यो सबैभन्दा ठुलो नेपालको राजनीतिको रहस्य यही नै रहेछ। भन्दा धेरै ठुलो चाहिँ नि कुराहरू, क्रान्तिका कुराहरू गर्ने, परिवर्तनका कुराहरू गर्ने, तर ठोस परिवर्तनलाई कहिल्यै पनि साकार हुन नदिने र त्यसमा गोलमाल गराएर चाहिँ देशलाई अस्थिरतामा मात्रै राख्ने। र के यो जम्मै खेलहरू मुलुकलाई अस्थिर गराउने मात्रै खेल हुन् त? त्यो प्रश्न छ आज हामी सबै नेपालीले बुझ्नुपर्ने र चाहिँ चिन्ता गर्नुपर्ने विषय चाहिँ छ। त्यसो भएको हुनाले यो चुनाव जित हार जसको होला, तर चुनाव हुनु पर्यो र चाहिँ यो स्थानीय तहको चुनाव भएर एउटा चुनावको वातावरण देशमा बनेपछि भोलि प्रदेश र चाहिँ संसदको चुनाव हुन्छ र अनि बल्ल देशले नयाँ संविधानलाई कार्यान्वयनमा चाहिँ लानलाई एउटा चाहिँ आधार, मजबुत आधार बन्छ अनि देशको समृद्धिको आधार बन्छ र यो पाल्पा जस्ता प्राकृतिक सौन्दर्यका एउटा रमणीय पर्यटकीय क्षेत्रहरूको विकासको आधार बन्छ। र त्यसो भएको हुनाले चुनाव सफल गर्नको लागि हामी सबै लागौँ। म त यही अनुरोध गर्छु, यही अनुरोध गर्नलाई हामी हिँडेका छौँ।
चुनावको वातावरण बनाउनका लागि भनेर एमाले यसभन्दा अगाडि मेची महाकाली अभियान गर्यो। काङ्ग्रेस अहिले त्यही अभियानकै क्रममा रहेको छ। उसले मूलत नेकपा एमालेको आलोचना गरिरहेको छ र मोर्चाको गतिविधि पनि उसलाई शङ्कास्पद लाग्न थालेको छ। तर त्यही नेपाली कङ्ग्रेस मोर्चालाई पनि चुनावमा ल्याउनुपर्छ, राजनीतिक समझदारी विकास गर्नुपर्छ, जुटाउनुपर्छ। त्यसले मात्रै समझदारी विकास गर्छ, राजनीतिक वातावरण बनाउँछ, चुनावलाई सम्भव बनाउँछ भन्ने धारणा पनि राख्दछ। तैपनि मोर्चालाई उसले चुनाव भाँड्ने तत्त्वको रूपमा देख्न थालेको छ र उसले यस्तो देखिरहँदाखेरि प्रधानमन्त्रीले आशलाग्दो एउटा कुरा गरेका छन्। चुनाव त वैशाख 31 गते हुन्छ हुन्छ, बरु यदि मोर्चा पनि चुनावमा आयो भनेदेखि सुनमा सुगन्ध हुन्छ। त्यसैले यदि दुई चरणमै चुनाव गरेर भए पनि मोर्चा आउँछ, चुनाव सम्भव हुन्छ भनेदेखि किन त्यसमा अप्ठ्यारो मान्ने? यसको लागि 3 दिन समय दिनुस्, 3 दिनमा टुङ्गो लाग्छ भनेर प्रधानमन्त्रीले बोलेका छन्।
दोस्रो पटक सरकार गठन भएपछि सरकारको ध्यान एकातिर देशको राजनीतिलाई सकारात्मक दिशा दिने, राजनैतिक समझदारीको वातावरण बनाउने र जनताका विभिन्न वर्ग समुदायको बीचमा एकताको प्रवर्धन गर्नेतिर चाहिँ बढी जोड रह्यो भने अर्को चाहिँ आर्थिक विकासका योजनाहरूलाई गति दिने, त्यसलाई तीव्रता दिने र जनतालाई थोरै भए पनि राहतको अनुभूति गराउने परिणाममा नै उनीहरूले केही चिज यो सरकार गठन भएपछि राहत महसुस भयो भन्ने अनुभूति गराउने दोस्रो त्यसमा जोड थियो। त्यसमा साथसाथै पुनर्निर्माणको काममा गति दिने पनि यहाँहरूलाई थाहा नै छ। मैले 45 दिने अभियान भनेर एउटा अभियान सुरु गरेर पुनर्निर्माणको प्रक्रियालाई पनि गति दिने कोसिस गरेको थिएँ भने तेस्रो संविधान कार्यान्वयन गर्ने एउटा असाध्यै महत्त्वपूर्ण र चुनौतीपूर्ण जिम्मेवारी पुरा गर्ने कुरामा पनि सरकारको ध्यान थियो र अहिले हामी त्यसको तयारीको प्रक्रियामा पनि अगाडि बढेका छौँ। र यस सन्दर्भमा यहाँ मान्य सभापतिजीले जो प्रश्न अलि बढी ध्यान केन्द्रित हुने गरी उठाउनु भयो, यसमा एउटा आइजिपी प्रकरण र विगतदेखिका अनुभवहरू हेर्दा यो साँच्चै नै गम्भीर र संवेदनशील छ। प्रहरीको कमान्ड गर्ने, त्यसको व्यावसायिक दक्षता, त्यसभित्र अनुशासन, चेन अफ कमान्डका दृष्टिकोणले विगत केही वर्षदेखि आइजिपी नियुक्ति प्रकरणमा जे जस्ता समस्याहरू हामीहरूले भोग्दै आएका छौँ, त्यो स्थितिको अन्त्य गर्नुपर्छ भन्नेतिर सरकार गम्भीर रूपले लागिरहेको छ। यस बीचमा केही ढिलो त पक्कै भयो, तर अन्तत यसले सरकारलाई र हामी सबैलाई पनि चाहिँ विगतका नकारात्मक अनुभवबाट शिक्षा लिएर आउने दिनमा मूल्याङ्कन विधिलाई अझ बढी वैज्ञानिक र वस्तुवादी बनाउने आधार पनि प्रदान हुन गयो भने अहिले हिजो मात्रै जुन प्रक्रियाद्वारा हामीले आइजिपी नियुक्ति गरेका छौँ, एकातिर अदालतको भर्डिक्टलाई पनि हामीले सम्मान गरेका छौँ र भने अर्कोतिर आइजिपी नियुक्ति गर्ने कार्यकारीको अधिकारको पनि हामीले रक्षा गरेका छौँ। र एउटा प्रतिबद्धता मात्रै होइन, एउटा योजना के पनि प्रस्तुत भएको छ भने आउने दिनमा आइजिपी नियुक्ति प्रकरणमा यस खालको राजनैतिक खिचातानीको स्थिति नहोस् भन्नको निम्ति मूल्याङ्कन विधि नयाँ बनाउने भन्ने समझदारीमा पनि सरकार पुगिसकेको छ। किनकि यो बढी संवेदनशील पनि छ, महत्त्वपूर्ण पनि छ। यसमा बढ्ता राजनीतिक चलखेल भयो भने त्यसले समग्र शान्ति सुरक्षाको प्रक्रियामा नै नकारात्मक असर पर्ने अनुभव पनि हामीले धेरै पटक गरी पनि सकेका छौँ। त्यसकारण मैले नेतृत्व गरेको सरकारको सन्दर्भमा मैले सुशासनको निम्ति जति प्रयास गरेँ, विकास निर्माणलाई गति दिन जति प्रयास गरेँ, आइजिपी नियुक्तिको सन्दर्भमा हिजोसम्म आउँदा सुशासनकै सन्दर्भमा एउटा नयाँ कदम हो भन्ने मैले ठानेको छु। यो नियुक्ति चाहिँ अब कुनै राजनीतिक उसबाट प्रेरित छैन, यो एउटा विधिसङ्गत ढङ्गले सबै विगतका अनुभवहरूबाट पनि शिक्षा लिएर अगाडि बढाइएको हुनाले अब भविष्यमा यसलाई रोक्न सकिन्छ भन्ने विश्वास मलाई पैदा भएको छ।
प्रधानमन्त्री आशावादी देखिएका छन्, सँगै उनले भनेका छन् मोर्चालाई पनि चुनावमा ल्याउनुपर्छ भनेर। मोर्चालाई चुनावमा ल्याउनुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि यहाँनिर मोर्चाले आन्दोलनको कार्यक्रम घोषणा गरिरहेको छ। यहाँनिर सहमतिको सम्भावना छ कि क्षीण भएर गयो? अब सोच्ने पालो सरकारको काँधमा आइपरेको छ। सरकारले अझै पनि सहमतिको सम्भावना देखेको छ र भित्र यदि छलफल, संवाद, वार्ता भइरहेको छ र त्यसमार्फत निष्कर्षमा पुग्ने आशाका किरणहरू देखिएका छन् भने बेग्लै कुरा, नत्र बाहिर आएको खबरलाई नै ख्याल गर्ने हो भनेदेखि वैशाख 31 गते निर्वाचन हुँदैछ र वैशाख 31 गते निर्वाचन गर्ने भनिरहँदाखेरि नयाँ संविधानको संशोधनको मस्यौदालाई मोर्चाले अस्वीकार गरेको छ। यस्तो परिस्थितिमा यसले कतै चुनाव नै भाड्ने त होइन, मिति मात्रै घोषणा हुने, चुनाव चाहिँ नहुने त्यस्तो हुने त होइन। केवल क्यालेन्डरमा एउटा रातो चिन्ह लागिने र अलि पछि मेटिने त होइन। यसरी शङ्काहरू उत्पन्न भएको छ। ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि प्रमुख दलहरू चुनावको माहौल बनाउनको लागि तल्लो स्तरसम्म पुगिसकेका छन्। आम जनतालाई चुनाव लागिसकेको छ। राजनीतिक कार्यकर्ताहरू मत माग्न थालिसकेका छन्। यो अवस्थामा पछि हट्ने कम छ सम्भावना, अघि बढ्नु पर्नेछ। अघि बढ्दाखेरि मोर्चालाई के गर्ने, कसरी मनाउने, कसरी फकाउने, चुनावप्रति कसरी उसलाई आकर्षित गराउने, यो सवाल अब सरकारले मात्रै सोचेर पुग्ने देखिन। यसमा प्रमुख तिनै दल जसले हिजो एक भएर संविधान जारी गरेका थिए, जबसम्म उनीहरू एक ठाउँमा उभिँदैनन्, एउटै साझा मत बनाउँदैनन्, तबसम्म चुनावलाई कठिन कठिन हुन सक्छ, मोर्चालाई बनाउन झन कठिन हुन सक्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।